जापान सरकारले नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठको अवसर पारेर दुई भिन्न परियोजना कार्यान्वयन गर्न नेपाललाई 1 अर्ब 83 करोड 20 लाख रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। सम्झौता अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 8वटा विमानस्थल हवाई सुरक्षा सुधार परियोजना कार्यान्वयन गर्न जापानले 1 अर्ब 51 करोड 80 लाख रुपैयाँ उपलब्ध गराउनेछ। त्यसैगरी विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गर्न जापानले 31 करोड 30 लाख रुपैयाँ अनुदान स्वरूप प्रदान गर्नेछ। उक्त अनुदान सम्बन्धी सम्झौता पत्रमा काठमाडौँ स्थित जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका प्रमुख जुन साकुमा र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख वैकुण्ठ अर्यालले हस्ताक्षर गर्नुभएको थियो। त्यस अवसरमा नेपालका लागि जापानी राजदूत मासासी ओगावाले नेपालको विकास प्रयासमा जापानले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी सचिव लोकदर्शन रेग्मीले नेपालको सामाजिक आर्थिक उन्नयनको निम्ति जापानले गरेको योगदानप्रति आभार प्रकट गर्नुभयो।
1 billion 452 million Japanese yen, equivalent to 1 billion 534 million Nepal rupees.
For the successful completion of the project within the stipulated time.
नेपालका लागि जापानिज राजदूत मासासी ओगावाले अर्थमन्त्री कृष्ण बहादुर महरालाई उक्त रकम सहयोग स्वरूप हस्तान्तरण गर्दै यसको उचित प्रयोग गरेर देखाउन आग्रह समेत गर्नुभयो।